नयाँ कानुनको मस्यौदा बनाउन, भइरहेका कानुनमा संशोधन गर्न वैज्ञानिक सुझाव दिने जिम्मेवारी कानुन आयोगलाई छ। तर मन्त्रालयहरूले आयोगलाई बेवास्ता गर्दै आफै कानुनका मस्यौदा बनाउने गरेका छन्, जसले गर्दा कानुन एक अर्कोसँग बाजिनेदेखि विवादितसम्म बन्ने गरेका छन्। आयोगले 2063 सालमा आयोग गठन सम्बन्धी ऐन बनेपछि 19 वर्षको अवधिमा जम्मा 75वटा मात्रै कानुनको मस्यौदा बनाएको छ। संसदको यो कार्यकालमा 11वटा कानुन बनेका छन् भने अहिले 15वटा विधेयक समितिमा छन्। तीमध्ये भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक बाहेक अन्य विधेयक मन्त्रालय आफैले तयार गरेका हुन्। आयोगको औचित्य पुष्टि गर्ने हो भने सरकारले नै सबै कानुनको मस्यौदा बनाउन दिनुपर्ने आयोगको भनाइ छ। तर मन्त्रालयले आयोगलाई भन्दा धेरै विश्वास परामर्शदातालाई गर्ने गरेको गुनासो आयोगको छ।
गत विगतमा जे भए पनि अब सम्बन्ध मन्त्रालय सरकारले पनि स्वीकृत वार्षिक कार्यक्रममा बजेटसहित राखेर सिधै अब नेपाल कानुन आयोगलाई दिनुपर्छ। तर अहिले कता कता अब सम्बन्ध मन्त्रालयबाट चाहिँ उठाउनुहुन्छ या बाहिर दिएको पनि सुनिन्छ, या त्यही भित्रबाट पनि ड्राफ्ट सुरु गरेको पनि सुनिन्छ। तर त्यो कुरो सम्बन्ध मन्त्रालय कार्यपालिकाले त्यसलाई अलिकति पुनर्विचार गर्नुपर्छ। यदि त्यो बाहिर दिएर चाहिँ अलिकति क्वालिटी भएन कि।
2010 सालमा गठन भएको आयोग 2063 सालसम्म 7 पटक विघटन र पुनर्गठन हुँदै आएको छ। कारण हो आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सरकारबाट हुनु। हुन त आयोगको अध्यक्ष उच्च अदालतको मुख्य न्यायाधीश वा सो सरहको हुने व्यवस्था छ, तर सरकारले आफू अनुकूलका मान्छे नियुक्ति गर्दै आएको छ, जसले गर्दा आयोग राजनीतिक भर्ती केन्द्र जस्तै बनेको छ। तर कानुन मन्त्री भने सरकारले गठन गरेका आयोगहरूमा कुनै समस्या नरहेको तर्क गर्नुहुन्छ।
सरकारको कुनै अङ्ग पनि बिरामी भएको अवस्था छैन, सबै स्वस्थ अङ्ग छन्। आफ्नो आफ्नो दायित्व सबैले पुरा गर्ने कामहरू दिनरात खटेर पनि गरिरहेको अवस्था छ। यहाँ कमी कमजोरी छ भने हामी हेरेर म छलफल गरेर त्यसलाई प्रयास गर्छु। म
आयोगप्रति विश्वास हुँदो हो त कानुनको मस्यौदा बनाउने जिम्मेवारी उसैलाई दिनुपर्ने हो, तर सरकारले आफैले बनाएको आयोगलाई विश्वास गरेको देखिँदैन। सरकारले हिउँदे अधिवेशनमा निर्वाचनदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल लगायतका 16 भन्दा बढी विधेयक पेश गर्ने तयारी गरेको छ, तर यी कुनै पनि विधेयकको मस्यौदा आयोगले बनाएका होइनन्।
अहिलेसम्म हामीले 15-16वटा विधेयक चाहिँ अब कानुन मन्त्रालयबाट त्यो केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक हो छ, त्यस्तै तपाईँको यो फौजदारी देवानी संहिता सम्बन्धी विधेयक छ, जसमा अनि सर्वोच्चले यसभन्दा अगाडि पटक पटक आफ्नो निर्णयमा न्याय निरूपण गर्दा उठाएको विषयहरूलाई जो कानुनमा अहिले व्यवस्था छैनन् तिनलाई समावेश गर्ने अवस्था छ।
त्यसो त कानुन आयोगले यौनजन्य हिंसा, स्वार्थको द्वन्द्व, सूचनादाताको संरक्षण गर्ने विधेयक र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार जस्ता विधेयकको मस्यौदा बनाएर मन्त्रालय पठाएको छ, तर यी मस्यौदा मन्त्रालयले थन्काएर राखेको छ। बरु आफै धमाधम मस्यौदा गरिरहेको छ। मन्त्रालयले आफैले मस्यौदा बनाउँदाको परिणाम नै विधेयकहरू विवादित समेत हुने गरेका छन्।
तर मस्यौदाहरू गलत ठाउँमा गलत ढङ्गले गरिन्छ कानुनको, जसको नियति, जसको परिणाम चाहिँ मुलुकले यसरी भोगेको कारण चाहिँ त्यही हो। एकदमै गलत। यो ट्रेन्ड मैले भनिहालेँ। अरू धेरै कुराहरू हुन्छ, राज्यले अरूबाट सहायता लिन सक्ने, डोनरबाट सहायता लिन सक्ने, तर ल मेकिङ विषय चाहिँ होइन। कानुन र कानुन निर्माणको अख्तियारी शक्ति भनेको त्यो विशुद्ध त्यो सार्वभौम अधिकारसँग कनेक्टेड विषय हो कि।
कानुन आयोगलाई मस्यौदा बनाउन दिनुको सट्टा अझ बाहिरी परामर्शदातालाई लाखौं खर्चेर मस्यौदा बनाउन दिने गरेको आरोप लाग्ने गरेको छ। परामर्शदातालाई मस्यौदा बनाउन लगाउँदा आफू अनुकूलको कानुन बनाउन सकिन्छ भन्ने मनोविज्ञान नेतृत्वमा रहँदा आयोग जिम्मेवारी विहीन जस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।